फ्लोरिडाको सेन्ट्रल ब्रोवार्ड क्रिकेट स्टेडियममा टी-20 विश्वकप अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल हेर्न आएका नेपाली दर्शक आफ्नो देशको राष्ट्रिय टोली खेलेको हेर्न चाहन्थे, तर वर्षाका कारण खेल रद्द भयो। सुपर सिक्समा पुग्न समूह डीका टोली नेपाल र श्रीलङ्का दुवै जित चाहन्थे, तर लगातार वर्षा भएपछि अम्पायरले खेल रद्द भएको निर्णय दिए। अङ्क बाँडिँदा सुपर सिक्समा पुग्न नेपालले बाँकी दुई खेल जित्नै पर्ने समीकरण बनेको छ। त्यसैले पनि आजको नतिजा नेपालका लागि सुखद होइन। नेपालले अब समूहका दुई खेल क्यारेबियन भूमिमा खेल्नेछ। प्रशिक्षक मोन्टी देसाईले अब दुई खेलमा ध्यान दिने उल्लेख गर्दै आफ्ना खेलाडीप्रति पूर्ण विश्वास व्यक्त गरे। क्यारेबियन प्रिमियर लिग सीपीएलमा खेलेका अनुभव सन्दीपका लागि फाइदाजनक हुनेछ। प्रशिक्षक मोन्टीले पनि सन्दीपको आगमनले उत्साह बढेको प्रतिक्रिया दिए।
We just have to get back in present, live in the now, and focus on what we can do well in St. Vincent. We have been there before we came here. But all the experiences of this World Cup shows that the pitches and the conditions, we have to adapt and adjust. It's not going to be straightforward. In general, in West Indies, we expect spin, but I think we'll have to first watch the game. I think we have an opportunity to watch the game and see what pans out, and then work accordingly. But Sandeep will play an important role in the team.
नेपालले तेस्रो खेल असार 1 गते दक्षिण अफ्रिकासँग खेल्नेछ। लिग चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग असार 3 गते प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। यो समूहबाट दक्षिण अफ्रिका 3 जितसँगै सुपर 8मा पुगिसकेको छ। समान दुई खेलबाट बङ्गलादेश र नेदरल्यान्ड्सले 2-2 अङ्क बटुलेका छन्। त्यसैले बाँकी खेलमा नेपालसँग 100% जित बाहेक विकल्प छैन। नेपालले टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्न लागेको भएर अनुभवी खेलाडीको उपस्थिति फलदायी हुने नेपाल क्रिकेट सङ्घका पूर्व अध्यक्ष विनयराज पाण्डेको भनाइ छ।
हामी खेलिरहेको छौँ टेस्ट प्लेइङ कन्ट्रीहरूसँग, हामीहरू क्लब लेभलको क्रिकेट खेलेको होइन। टेस्ट प्लेइङ कन्ट्रीसँग खेल्दाखेरि उसको इफेक्ट कति पर्छ के पर्छ त्यो आफ्नो ठाउँमा छ, तर डेफिनेटली प्लस चाहिँ पोइन्ट हुन्छ। ऊ गएको खण्डमा टिम बलियो हुन्छ र उसलाई पठाउनेमा जुन चाहिँ नि अब क्रिकेट सङ्घले एउटा पहल गरेको छ र ऊ त्यहाँ गएर खेल्न पायो भने नेपालको टिमलाई चाहिँ नि सपोर्ट चाहिँ डेफिनेटली हुन्छ।
बुधबार सेन्ट्रल ब्रोवार्ड क्रिकेट स्टेडियम नेपालको क्रिकेट जर्सी लगाएका दर्शकले भरिभराउ थियो। नेपाली टोलीका समर्थकहरू झमझम पानीको परवाह नगरी रङ्गशाला पुगेका थिए। खेल रद्द हुँदा दर्शकहरू निराश देखिन्थे। सुदीप सापकोटा, काठमाडौँ।